21वटा उजुरीमा चाहिँ सम्बन्धित व्यक्ति संस्थालाई स्पष्टीकरण सोध्ने काम गरेको छ आयोगले र त्यसरी गर्दाखेरि 12वटाबाट जवाफ आइसकेको छ, अरूको चाहिँ जवाफ आउने क्रममा छ। र आयोगले कानुन बमोजिम ड्यु प्रोसेस अफ ल भन्छौँ हामी, कानुनको जुन चरणहरू हुन्छ, कुनै पनि कानुनले कसैलाई सफाइको मौका नदिइकन कारवाही गर्नु हुँदैन भन्ने व्यवस्था सबै कानुनमा गरिएको हुन्छ। यस अन्तर्गत पनि सम्बन्धित व्यक्ति र संस्थाबाट त्यो विषयमा के भएको हो भन्ने विषयमा आफ्नो कुरा राख्ने अवसर दिनका लागि यो स्पष्टीकरण सोध्ने गरिन्छ। हामीले यो हप्ता मतपत्र छपाई र मतदाता नामावली छपाईलाई चाहिँ पनि त्यत्तिकै प्राथमिकता दिएर गरिरहेका छौँ। सम्भवतः आउने हप्तासम्ममा मतदाता नामावली छपाई पुरै सकिन्छ र मतपत्र छपाईको काम चाहिँ हामीले समानुपातिकतर्फको 2,08,30,000 मतपत्र चाहिने नै त्यति हो, त्यति मतपत्र सबै छापिसक्यौँ र गएको हप्तादेखि प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरेर आजका मितिसम्म, यो हिजो बेलुकासम्मको तथ्याङ्क हेर्दाखेरि यो 25 जिल्लाको 30 लाख मतपत्र चाहिँ प्रत्यक्षतर्फ पनि छापेर सम्पन्न भइसक्यो। अब बाँकी हामी करिब 2 करोडमध्ये 30 लाख छापेर भ्यौँ, 1 करोड 70 लाख छाप्ने हो र एक दिनमा 12देखि 15 लाखको सङ्ख्यामा मतपत्र छापिन्छ। त्यो हिसाबले हामीले यो टार्गेट छिट्टै मिट गर्छौँ भन्ने हामीले अब एजम्सन गरेका छौँ। हामी कार्यतालिकाभित्रै छौँ, त्यस कारणले गर्दाखेरि यी सबै कामहरू कार्यतालिका बमोजिम नै सञ्चालन भइरहेको र सम्पन्न भइरहेको कुरा पनि म यहाँहरूलाई र यहाँ मार्फत आम दर्शकवृन्द पाठकहरूलाई जानकारी गराउन चाहन्छु। निर्वाचन आयोगले अलि ढिलो गरेको पनि टार्गेटेड ग्रुपसँग सम्म इफेक्टिभली कसरी पुग्ने भन्ने विषयमा अलिक मन्थन गरेर तयारी गरिराखेको छ र हामी यसको लागि नर्मल्ली मतदाता शिक्षाको लागि घर दैलो कार्यक्रम विगतका निर्वाचनमा पनि 15 दिन जति हुने गरे हो। त्यो हिसाबले हामी अहिले थोरै त्यो टाइमको चरणमै ठ्याक्कै ढोकामा पुगेका छौँ, तर ढिलो भइसकेका छैन। यो संसद पुनर्स्थापनाको कुरा गर्नुभएको छ। संसद पुनर्स्थापनाको विषय सम्मानित अदालतमा विचाराधीन छ, त्यो हामीलाई जानकारी छ। तर अदालतमा विचाराधीन भएको विषयमा धेरै टिका टिप्पणी गर्न सान्दर्भिक पनि हुँदैन। तर निर्वाचन आयोगलाई निर्वाचनको कार्यतालिका बमोजिम हिँड्ने बाहेक अरू छुट छैन। त्यस कारणले गर्दाखेरि हामी आफ्नो कार्यतालिका बमोजिम अगाडि बढिरहेका छौँ।